हेलो साथीहरू, म तपाईहरुलाई आज इजरायलमा चाहिँ टमाटरको बेर्ना नर्सरी हाउसमा चाहिँ कसरी उत्पादन गरिन्छ भन्ने विषयमा चाहिँ एउटा सानो भिडियो देखाउन गइरहेको छु। सुरुमा चाहिँ यसरी ट्रेमा चाहिँ बिउहरू हालिन्छ साथीहरू। यसरी हालेर चाहिँ टक्क यसरी टेबलमा मिलाएर राखिएको हुन्छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो इजरायलको नर्सरी फार्ममा गरिएको एउटा हाइटेक नर्सरी हो। यहाँ विभिन्न खालका बिरुवाहरू उत्पादन गरिन्छ। तपाईहरुलाई मेरो योभन्दा अघिल्लोको भिडियोहरूमा पनि मैले देखाउने गरिरहेको छु। आज म स्पेसली टमाटरको बिरुवाहरू कसरी उत्पादन गरिँदो रहेछ त्यो प्रोसेस तपाईहरुलाई देखाउन गइरहेको छु साथीहरू। यसरी ट्रेमा चाहिँ भर्मिकुलेट र कोकोपिट हालेर चाहिँ बिउ यसरी यहाँ प्रत्येक सानो सानो कोठा जस्तो छ यसमा राखिन्छ र यसलाई टेबलमा यसरी राखिएको हुन्छ। केही समयपछि यसलाई पानी मलहरू पानीकै सहायताबाट दिइन्छ। त्यस राखिएको बिउ बिस्तारै अङ्कुर आउन थाल्छ। तपाई देख्न सक्नुहुन्छ भिडियोमा यसरी त्यो गोलभेडाको बिउ चाहिँ अर्थात् टमाटरको बिउ चाहिँ यसरी अङ्कुर आउन थाल्छ। केही समयपछि बिस्तारै हुर्कदै हुर्कदै यसरी विकास हुँदै जान्छ। यो इजरायलमा गरिएको यो हाइटेक नर्सरीमा उत्पादन गरिएको टमाटरको बिरुवा म तपाईलाई आज देखाउन गइरहेको छु साथीहरू। जातको बिउ हो, कुन जातको बिरुवा हो भनेर यसरी ट्यागिङ गरिएको हुन्छ। यो अगभानिया गिला भन्ने जातको हो। यो यसरी त्यसरी अङ्कुर आएको बिरुवा यसरी वृद्धि विकास हुँदै जान्छ। तपाई देख्न सक्नुहुन्छ यहाँ धेरै विभिन्न तरकारीहरूका बिरुवाहरू छन्, तर पनि मैले तपाईलाई स्पेसली आज टमाटरको मात्रै बिरुवाहरू कसरी राखिएको छ अथवा कसरी उत्पादन गरिएको छ यहाँ भनेर देखाउन गइरहेको छु साथीहरू। तपाई देख्न सक्नुहुन्छ यसरी मिलाएर राखिएको छ। यो सबै एउटै जातको टमाटरको बिरुवा हो। यो सानो हुर्केको छ, तपाई देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो पनि टमाटर नै हो। यहाँ धेरै टमाटरको बेर्नाहरू राखिएको छ। यो हेर्नु त, सबै टमाटरकै बेर्नाहरू हो। यसरी मिलाएर राखिएको छ भने यो चाहिँ यत्रो बढेको छ, तपाई देख्न सक्नुहुन्छ। यसरी बढेको छ, तपाई देख्न सक्नुहुन्छ। यो ग्रिन हाउसमा भेन्टिलेटर फ्यानहरूको व्यवस्था गरिएको छ। यो एकदमै उच्च प्रविधिको ग्रिन हाउस हो। यसरी हाम्रो जस्तो भुइँमै राखेर गरिएको छैन। यहाँ एकदमै स्वस्थ बिरुवाहरू उत्पादन गरिन्छ यहाँ, जसले गर्दा धेरै उत्पादन दिन सक्छ साथीहरू। तपाईहरु देख्न सक्नुहुन्छ यो इजरायलको आस्केलनमा गरिएको नर्सरी हो। यहाँ विभिन्न खालका बिरुवाहरू उत्पादन गरिन्छ। तपाईलाई म पुरै नर्सरी भित्र भएको दृश्य देखाउन गइरहेको छु। हाइटेक प्रविधिबाट यो चलाइएको छ। एकदम उच्च टेक्नोलोजी यहाँ प्रयोग गरिएको छ साथीहरू। यहाँ विभिन्न खालका तरकारीहरूका बिरुवाहरू पनि उत्पादन गरिएको छ। तर म तपाईहरूलाई विशेष गरी आज टमेटोको मात्रै देखाउन गइरहेको छु यो भिडियोमा। तपाई देख्न सक्नुहुन्छ। यसरी गर्यो भने मात्रै एउटा स्वस्थ बिरुवा उत्पादन गर्न सकिँदो रहेछ साथीहरू, जसले गर्दा हामीलाई मनग्गे उत्पादन दिन सक्ने निरोगी बिरुवा उत्पादन गर्नको लागि यो उच्च प्रविधिको टनेल प्रयोग गरिएको छ। विभिन्न किसिमका टेक्निकहरू प्रयोग गरिएको छ यहाँ। यति ठुलोसम्म हुने गरेको तपाई देख्न सक्नुहुन्छ भिडियोमा, यति ठुलो भइसकेको छ। नर्मल्ली यहाँ चाहिँ दुई प्रकारको बिरुवाहरू उत्पादन गर्ने गरिन्छ, एउटा कलमी, एउटा कलमी नगरेको। यो चाहिँ कलमी नगरेको बिरुवा हो, अर्थात् यसलाई हामी नन ग्राफ्टेड सिडलिङ पनि भन्ने गर्छौँ अथवा नन ग्राफ्टेड बिरुवा पनि भन्ने गर्छौँ, अथवा कलमी नगरेको टमाटरको जात हो यो। तपाई देख्न सक्नुहुन्छ यसरी यहाँ कलमी गरिएको छैन। यी हेर्नुहोस् त, तपाई देख्न सक्नुहुन्छ भिडियोमा मजाले देख्न सक्नुहुन्छ।
यहाँ कलमी गरिएको छैन भने यो सबै जातहरू कलमी नगरिएको जात हो। यसरी मिलाएर राखिएको छ। यो रोप्नको लागि अब तयारी अवस्थामा छ यो बिरुवा। अब फार्मरले कहिले रोप्नको लागि लिन्छ। अब यो रेडी भइसकेको छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ। यो टमाटर हो, सबै एउटै जातको टमाटर हो। यसलाई चाहिँ कलमी नगरिएको अर्थात् नन ग्राफ्टेड हो यो। म तपाईँलाई ग्राफ्टेड पनि देखाउँछु अहिले। यसरी रोप्नको लागि रेडी भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो बिरुवाहरू ल हेर्नुहोस् त, यति राम्रो बिरुवा, यति स्वस्थ बिरुवा उत्पादन भएको छ यहाँ। ल हेर्नुहोस्, यो चाहिँ यति राम्रो बिरुवा उत्पादन भएको छ। तपाईँलाई मैले नन ग्राफ्टेड देखाइसकेको छु भने अब ग्राफ्टिङ गरिएको अर्थात् कलमी गरिएको बिरुवा चाहिँ कस्तो हुन्छ देखाउँछु साथीहरू। यसरी मिलाएर टेबलमा राखिएको छ यहाँ हेर्नुहोस्। तपाईँहरूलाई कलमी गरेको बिरुवा देखाउन गइरहेको छु साथीहरू। यो कलमी गरेको बिरुवा चाहिँ यसरी गरिएको हुन्छ। तपाईँले देख्नुहुन्छ यहाँ यसरी यहाँ क्लिप लगाइएको छ। यो जुन प्लास्टिकको क्लिप छ, यो क्लिपभन्दा तल जरातिरको भागको छुट्टै जात हो र क्लिपभन्दा माथिको जात छुट्टै हो। यो दुईटालाई बिचमा जोडेर नयाँ हाइब्रिड अथवा उन्नत जातको बिरुवा उत्पादन गरिएको छ यहाँ। यो सबै कलमी गरिएको बिरुवा हो साथीहरू। यसरी कलमी गरिएको बिरुवा हामीसँग यहाँ धेरै छ यो नर्सरीमा। ल हेर्नुहोस् त, यसरी कलमी गरिएको छ। तपाईँले यसरी पनि देख्न सक्नुहुन्छ। यसरी कलमी गरिएको छ यो। यो क्लिप लगाएको मास्तिरको भाग छुट्टै बिरुवा हो भने क्लिपभन्दा मुनिको छुट्टै बिरुवा हो। तपाईँ देख्न सक्नुहुन्छ। यति धेरै अर्गनाइजिङ गरेर राखिएको छ साथीहरू। बढिसकेर यो कलमी गरेको बिरुवा यति ठुलो भइसकेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यो सबै कलमी गरेको बिरुवाहरू हो। त्यसै गरी हामीसँग यता पनि रहेछ, यी कति धेरै कलमी गरेको बिरुवाहरू छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यसरी मिलाएर लाइनबद्ध तरिकाले राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो इजरायलमा गरिएको एकदमै आधुनिक नर्सरी हो। यहाँ उच्च प्रविधि प्रयोग गरेर बिरुवाहरू उत्पादन गर्ने गरिन्छ, जसले गर्दा किसानलाई धेरै यसले उत्पादन दिन्छ।